पार्टीमाथि पर्ने प्रभाव यो आन्दोलनको भनेको पुस्तान्तरणलाई जोड नेतृत्व, युवा त्यहाँभित्रलाई फेरि उठाउ भन्ने कुरा।
हो हो हो,
यसरी पार्टीहरू विरोधी होइन, पार्टीभित्रका बुढा नेताहरू
शुद्धिकरण हुने अवस्था आयो है, शुद्धिकरणको अभियान चल्न सुरु भयो।
र शुद्धिकरण र पुस्तान्तरणलाई जोड दिने।
ए पुस्तान्तरण हो,
यसरी सबै पार्टीमा अब चाहिँ नयाँ अब करप्टेड नेतालाई फालेर चोखो मान्छेलाई चाहिँ पार्टीको नेतृत्व दियो, युवालाई चाहिँ ल्याऊ, प्रभावकारी रूपले भूमिका खेल्न दियो र चाहिँ जेनजीको युवा स्पिरिट र ती पार्टीहरूका युवाहरूको यो नयाँ स्पिरिटलाई फ्युजन गरिकन एउटा नयाँ चेन्जको नयाँ युगतर्फ नेपाल जानुपर्छ। मलाई सबभन्दा जेनजीको मन परेको के हो, हामी विदेश जान नपरोस् भनेको छ।
ए हो,
हो, उनी विदेश यहीँ चाहिँ अवसर युवाहरूलाई दिनु पर्यो। अहिले फेरि मिडल इस्टमा पनि तनाव छ, यसैले अब वैदेशिक रोजगारको सम्मा पनि खतरा पर्ने देखिन्छ।
हो
त्यो बेला चाहिँ त्यहाँबाट जान नपर्ने गर्नु पर्यो, फर्काएकोलाई पनि काम दिने हुनु पर्यो। ट्रम्पले पनि त्यहाँबाट घोक्र्याएर पठाएको छ इलिगल माइग्रान्ट भनेर त्यो आएछ। यिनीहरू सबैलाई चाहिँ नेपालमा लठेट कार्यकर्ताले चलाउने नभइकन अब बुद्धि भएका चाहिँ नि विवेकशील बाहिर पनि देखेर आएकाहरूले चाहिँ यहाँ चाहिँ भूमिका खेल्ने दिन आउँदैछ यो यसले दिएको अवसर। यसले गर्दाखेरि विवेकशील जनसमुदाय
हो
को भूमिका बढाउनेछ र अब खाओ पियो मोज गर भन्छ युवा भन्ने होइन, देशको लागि बलिदान दिन सक्ने यो बलिदानले राष्ट्रियता, लोकतन्त्र र देशको समृद्धिको लागि सँगै अगाडि जानुपर्ने आएको छ।
हो हो हो
त्यो त्यसरी नै जेनजी आन्दोलन र यिनीहरूको सेक्रिफाइस, यो बलिदानलाई खेर जान नदिने काम गर्नुपर्छ। सब त्यसलाई पहिलो काम चाहिँ भ्रष्टाचार, गोली हान्न अर्डर दिनेहरूमाथि कठोर कारबाही गर्ने। दोस्रो स्टेप घुसपेटियाहरूले लुटपाट गरेर भ्रष्टाचारको रेकर्ड खत्तम पार्न खोज्या त्यसको उनीहरूलाई कठोर कारबाही गर्ने र चाहिँ नि अनि देशमा चाहिँ यो निश्चित समयभित्रै गर्नुपर्छ।
हो
यो सत्ता लम्ब्याउने काममा जानु हुँदैन।